लौ, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, हजुर जय मसीह छ हाम्रो तर्फबाट। तपाईँको ठाउँमा चिसो भए पनि तातो भए पनि, तपाईँले भर्खरै कुखुराको मासु खानुभएको भए पनि, सागसब्जी खानुभएको भए पनि तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अब हामी वचनमा लाग्नेछौँ। रेबेका बहिनी अब डिस्चार्ज हुन लागेको छ। उहाँ आफैले बेसरी खान थाल्नु भएको छ अनि उहाँको गाला चाहिँ प्लास्टिक सर्जरी गरेकोले अलिकति सुन्याएको छ, तर तपाईँहरूलाई फोटो फेसबुकमा राखेको छु, तपाईँले हेर्नुहोला है त। तपाईँहरू कतिजनाले जेल देख्नु भएको छ? जेल, झ्यालखाना? हजुर, देखाएको छैन। मलाई चाहिँ सानो हुँदाखेरि जेलको कुरो गऱ्यो भने हदै डर लाग्थ्यो। एकचोटि मैले एउटा आर्मीहरूको ठुलो ग्याङ देखाएको थिएँ अनि उहाँहरूले चाहिँ बन्दुक बोकेर आएको देखेपछि म चाहिँ एकदम एक त्यो के अरे त्यो मृग हुन्छ नि, मृगले चाहिँ नि एकदम त्यो के अरे चितुवा देखे जस्तै गरेर जङ्गलतिर भागेँ। अनि जङ्गलतिर भागेर पनि नपुगेर अनि एउटा दुईवटा ढुङ्गाको चेपमा छिरेँ म। अनि पछि त्यहाँ लुकेर चाहिँ एकदम ढुक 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 एकदम एकदम आत्तिएको है। अनि त्यसपछि पुलिस भन्यो भने त्यत्तिकै डर लाग्ने, अनि मान्छे भन्यो भने त्यत्तिकै डर लाग्ने, अनि म चाहिँ एकदमै डरमा जिउँथेँ। अनि त्यसरी नै यहाँनिर बाइबलमा हितोपदेश 29:25 के भन्छ भने मान्छेको डर एउटा पासो हो, पासो जस्तो हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। अनि मान्छेहरू धेरैजना चाहिँ यसरी डरमा जिउँछ। अनि त्यो डरमा जिउनु भनेको चाहिँ तपाईँको झ्यालखानभित्र थुनिएको जीवन जस्तै हो। तपाईँले झ्यालखानमा थुनेको मानिसलाई भेट्न जानुभयो भने उनीहरूले खाएको खाना चाहे पाएको के अरे चाहेको चिज खान पाउँदैन, उनीहरूले हेर्न चाहेको चिज हेर्न पाउँदैन, उनीहरूले सुत्न चाहेको बेलामा सुत्न पाउँदैन, उनीहरूलाई एक किसिमको बन्धन हुन्छ। तर जो मान्छे त्योभन्दा बाहिर हुन्छ त्यो मान्छेहरूको जीवनमा एक किसिमको स्वतन्त्रता हुन्छ। अनि त्यसरी नै संसारमा धेरै मानिसहरू आफ्नो जीवनमा कैदी भएर जिउँछन्, मानिसको डरमा जिउँछन्। त्यस कारणले प्रियहरू, आज विशेष गरेर हामी चाहिँ मानिसको डरमा जिउनु चाहिँ किन हाम्रो जीवनमा पासो जस्तै हो, किन हामी झेलखानमा जिउनु जस्तै हो र त्यो झेलखानबाट निस्किने उपाय के हो, हामी त्यो हेर्नेछौँ है। मानिसको जीवनदेखि डराउनु चाहिँ हामी परमेश्वरदेखि टाढा हुनु हो है। यतिखेर म कमललाई अगाडि आउनु अनुरोध गर्छु। कमल अगाडि आउँदै गर्दाखेरि म हाम्रो पाठको शीर्षक चिनाउँछु है। हाम्रो पाठको शीर्षक छ प्रभु ठुलो भयो भर लाग्छ, मानिस ठुलो भयो डर लाग्छ। अनि यो कुरो तपाईँहरूलाई सम्झिनको साथ सजिलोको लागि है, तपाईँले फेरि बिर्सिनुहुन्छ मलाई थाहा छ, भरे पुगेपछि के बोल्यो वचन, अघि त के अरे भात खाएको चाहिँ याद छ तर वचन चाहिँ थाहा भएन भन्ने हुन्छ है। सम्झिनको सजिलोको लागि हामीले त्यसलाई गीतमा गाउने कोसिस गर्छौँ। प्रभु ठुलो भयो भर लाग्छ, रेडी हो? प्रभु ठुलो भयो भर लाग्छ, मानिस ठुलो भयो डर लाग्छ। फेरि प्रभु ठुलो भयो डर लाग्छ, मानिस ठुलो भयो, ए के अरे मैले झन् उल्टा छु है, उल्टा नि फेरि अब सुल्टाएर गाउनुपर्छ है फेरि। प्रभु ठुलो भयो भर लाग्छ, मानिस ठुलो भयो डर लाग्छ। फेरि प्रभु ठुलो भयो भर लाग्छ, मानिस ठुलो भयो डर लाग्छ। प्रभु ठुलो भयो भर लाग्छ, मानिस ठुलो भयो डर लाग्छ। प्रभु ठुलो भयो भर लाग्छ, मानिस ठुलो भयो डर लाग्छ। धमिलो जीवन अमिलो, छर्लङ्ग जीवन रमाइलो। धमिलो जीवन अमिलो, छर्लङ्ग जीवन रमाइलो। गुड जब, कमललाई धेरै धन्यवाद। तर तपाईँहरूले हेर्नुभयो है, हाम्रो जीवनमा परमेश्वर ठुलो भयो भने हामीलाई भर लाग्छ, भर लाग्छ, परमेश्वरमा भरोसा लाग्छ। अनि त्यसपछि हामी चाहिँ हरेक हिसाबमा परमेश्वरको भरोसामा जिउँछौँ।
तर जब तपाईँले परमेश्वरलाई सानो स्थानमा राख्नुहुन्छ, मानिसहरूलाई ठुलो स्थानमा राख्नुहुन्छ, त्यतिखेर सुसमाचार भन्यो भने मै सुसमाचार सुन्यो भने त मेरो साथीले मलाई एक्लै छोड्छन्, यतिरे मेरो काम गर्ने मालिकले मलाई कामबाट निकाल्छ भनेर डरै डर लाग्छ। तर तपाईँले परमेश्वरलाई आफ्नो जीवनमा पहिलो स्थान दिनुभयो भने, परमेश्वरको स्थानमा तपाईँ नजिकमा जिउनुभयो भने तपाईँले परमेश्वरमा भरोसा राख्नुहुन्छ, परमेश्वरमा तपाईँ स्वतन्त्रको जीवन जिउनुहुन्छ। अनि मानिसहरू आज संसारमा मानिसदेखि डराएर कैदभित्र जिरहेका छन्, अरूलाई खुसी पार्न, अरूलाई रुझाउन मात्र जिरहेका छन् र उनीहरूलाई परमेश्वरले बनाएको कुरो बिर्सेर अल्झिरहेका छन्। अनि फेरि यो कुरोमा अलिकति गहिरो पस्नुभन्दा अगाडि म तपाईँहरूलाई अलिकति स्मरण गराउन चाहन्छु। पहिलो कुरो, हामीले अरू मानिसहरूलाई खुसी पार्न खोज्नु र अरू मानिसहरूलाई हामीलाई मन पराइदियोस् भन्ने चाहना हुनु नराम्रो होइन। फेरि सुन्नुहोस् है, अरू मानिसलाई खुसी पार्न खोज्नु, अरू मानिसहरूले मलाई मन परिदियोस् भन्ने इच्छा बोक्नु नराम्रो होइन। त्यति मात्र होइन, बाइबलमा वास्तवमा हामीले आफ्नो इच्छालाई त्यागेर आफ्ना आमा बुबाको लागि, आफ्नो छोराछोरीको लागि, आफ्नो परिवारको लागि, अरूको लागि जिउनु, आफ्नो मात्र कुरो नखोज्नु भनेर सिकाएको छ। यदि तपाईँ र मैले चाहिँ मलाई चाहिँ काकाको मतलब छैन, समाजको मतलब छैन, चर्चको मतलब छैन, म आफूले जे पाए त्यही गरेर जिउँछु भन्यो भने यसलाई अङ्ग्रेजीमा चाहिँ सोसियोप्याथ भनिन्छ। नेपालीमा हाम्रो के अरे भाषामा मलाई ठ्याक्कै शब्द पाएन, मैले चाहिँ मानिस त हो तर जनावरको जस्तो सोचाइ बोकेको भन्छु है। तपाईँले चाहिँ पाइन यहाँसम्म झार्ने, अनि त्यसपछि कपाल चाहिँ खै यो डराएर हिँड्ने, अनि त्यसपछि तपाईँले चाहिँ अर्काको घरमा बम पड्काउँदै हिँड्ने गर्नुभयो भने तपाईँ मानिस त हो, तर तपाईँको सोच चाहिँ मानिसभन्दा धेरै तल गिरेको भयो। त्यसरी जिउनु भनेको होइन। तर हाम्रो फेरि सबै ध्यान परमेश्वर नभइकन हामीले चाहिँ नि मानिसलाई पहिलो स्थान दिन्छु भने त्यो पनि हाम्रो जिन्दगीमा ठुलो समस्या जस्तो चाहिँ हुन जान्छ है। यहाँनिर हेर्ने हो भने मानिसलाई खुसी पार्ने कुरो चाहिँ हाम्रो जिन्दगीमा पहिलो प्राथमिकता बन्छ, त्यतिखेर यो चाहिँ समस्या हुन्छ, यो चाहिँ हाम्रो जीवनमा पासो बन्छ। अनि जब हामी पासोमा पर्छौँ हामी चाहिँ हराउँछौँ। यहाँनिर हेर्ने हो भने डरले पार्छ पासोमा, नउडाउँ जीवन हाँसोमा। डरले हामीलाई पासोमा पर्छौँ, हामी चाहिँ नि हाम्रो जिन्दगी घिसार्दै हिँड्छौँ। जब तपाईँ मानिसको डरमा जिउनुहुन्छ, तपाईँले आफ्नो जिन्दगी यसरी जित्नुहुन्छ, यसरी हिँड्दाखेरि अगाडि सर्न सक्नुहुन्न। तपाईँले के गर्न खोज्यो? काकाले के भन्ला। तपाईँले के गर्न खोज्यो? काकीले के भन्ला। तपाईँले के गर्न खोज्यो? फलानाले के भन्ला। तपाईँ एकदमै डरै डरमा जिउनुहुन्छ, केही गर्नै सक्नुहुन्न। तर जब तपाईँले परमेश्वरमा भरोसा राख्नुहुन्छ, जब तपाईँ परमेश्वरमा स्वतन्त्र भएर जिउनुहुन्छ, त्यतिखेर तपाईँ जेलमा होइन, तपाईँ स्वतन्त्र जीवन जिउनुहुन्छ, त्यतिखेर तपाईँ दौडिनुहुन्छ है। त्यस कारणले पहिलो कुरो, पासोमा परेको मान्छेले परमेश्वरको इच्छा बिर्सिन्छ। जब तपाईँ मानिसको कुरोलाई ख्याल गर्नुहुन्छ, परमेश्वरको कुरो चाहिँ नि व्यवस्था गर्नुहुन्छ, त्यतिखेर तपाईँले मेरो जीवन परमेश्वरले बनाएको हो, म परमेश्वरले स्पेसल मेरो जीवनमा योजना राखेर के अरे उहाँको इच्छा पुरा गर्नलाई बनाएको हो भन्ने कुरो हामी बिर्सिन्छौँ, हामी हराउँछौँ। यहाँनिर हामी 1 थेसलोनिकी 2:4 तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनको निम्ति परमेश्वरले हामीलाई योग्य ठहराउनु भयो, त्यसरी नै मानिसलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। पावलले कुरो गर्दछ, हामी चाहिँ परमेश्वरलाई प्रसन्न पार्न अगाडि बढ्दछौँ है। अनि त्यसरी नै यहाँनिर हामीले याद गर्ने हो भने प्रियहरू, तपाईँ र म हामीलाई परमेश्वरले बनाउनु भएकोले हाम्रो मुख्य उद्देश्य चाहिँ मानिस होइन तर परमेश्वर हुनुपर्छ। भने दोस्रो कुरो, मानिसको डर पासो जस्तै हो र पासोमा परेको मान्छेले विश्वासमा जिउन बिर्छ, विश्वासमा बढ्न बिर्सन्छ। हितोपदेश 29:25 भन्छ, आफूमाथि अरूको कस्तो विचार छ त्यसमा ध्यान दिनु खतराजनक छ। अरूको विचार, अरूको भरमा, अरूको इसारामा नाच्ने मान्छेहरू नाच्नु चाहिँ जिन्दगीमा एकदमै दुःख लाग्दो, एकदमै ठुलो के अरे गाह्रो अप्ठ्यारो हुन्छ है। तपाईँको जीवनमा जब मानिसहरूलाई तपाईँले ठुलो स्थान दिनुहुन्छ, तपाईँ एकदमै डर र भयमा जिउनुहुन्छ। यो चाहिँ तपाईँ बत्तीदेखि जति टाढा गयो त्यति तपाईँलाई मधुरो महसुस हुन्छ, बत्तीको नजिक जति तपाईँ आउनुभयो त्यति नै उज्यालो महसुस हुन्छ। त्यसरी नै तपाईँ परमेश्वरदेखि जति टाढा भएर मानिसको नजिकमा, मानिसको शरणमा पर्नुहुन्छ, तपाईँले डर बढी महसुस गर्नुहुन्छ। जति परमेश्वरको नजिकमा जानुहुन्छ तपाईँले त्यति नै परमेश्वरको भर महसुस गर्नुहुन्छ। त्यस कारण मेरो प्रश्न छ, तपाईँको लागि कसको सल्लाह महत्त्वपूर्ण छ, परमेश्वरको कि साथीहरूको? तपाईँले स्कुलमा चाहिँ त साथीहरूले चाहिँ आज हामी चाहिँ यस्तो काम गर्नु है भन्दाखेरि त्यो गरेन भने साथीले छोड्ला कि भनेर तपाईँ साथीहरूको कुरो सुन्नुभयो भने तपाईँले साथीको कुरोलाई बढी महत्त्व दिनुहुन्छ, परमेश्वरको कुरोलाई बिर्सिनुहुन्छ। कसको कुरोलाई तपाईँले बढी विश्वास गर्नुहुन्छ, भरोसा गर्नुहुन्छ, मानिसको कि परमेश्वरको? प्रियहरू सोचौँ। यूहन्ना 5:44 भन्छ, तिमीहरू कसरी विश्वास गर्न सक्छौ जबकि तिमीहरू आपसमा एकअर्काबाट सम्मान अथवा अर्को शब्दमा प्रशंसा खोज्दछौ अनि त्यो सम्मानको खोजी गर्दैनौ जो एकमात्र परमेश्वरबाट आउँछ। हामीले चाहिँ एकअर्काको सम्मान प्रशंसा चाहिँ बेसरी खोज्छौँ, तर परमेश्वरले दिनुहुने प्रशंसा सम्मानलाई हामी बेवास्ता गर्छौँ भने हामी हराइरहेका छौँ, हामी मानिसको डरमा जिइरहेका छौँ। पहिलो कुरो, परमेश्वरको के अरे पासोमा परेको मान्छेले परमेश्वरको इच्छा बिर्सिन्छ। दोस्रो कुरो, पासोमा परेको मान्छेले विश्वासमा बढ्न बिर्सिन्छ। तेस्रो कुरो, पासोमा परेको मान्छेले पापमा रमाइ हिँड्छ। पासोमा परेको मान्छेले पापमा रमाइ हिँड्छ। साथीभाइको लयलयमा तपाईँले जे पनि गर्नुहुन्छ। प्रस्थान 23:2मा खराबी गर्न भिडसँग नलाग। भिड भनेको थुप्रै मान्छेले जे जे गरिरहेछ त्यो काम गर्न भिडसँग नलाग। मुद्दामा बहुमततिर लागि गवाई दिएर इन्साफ नबिगार। अनि तपाईँले बाइबलमा हेर्नुभयो भने हामी मानिसहरूले चाहिँ परमेश्वरको कुरो सुन्नुभन्दा मानिसहरू धेरैले के गरिरहेछ, के कहाँ बढिरहेछ, त्यो भिडमा लागेर थुप्रै गल्तीहरू गर्छौँ। जस्तै बाइबलमा पत्रुस भन्ने एकजना चेला थिए। त्यो चेलालाई थाहा थियो येशू को हुनुहुन्छ भन्ने कुरो। अनि येशूको पछि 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 परेर भिडको बिचमा आगो ताप्न बस्छ। अनि त्यो भिडले चाहिँ तिमी के अरे पत्रुसलाई चाहिँ दबाब दिन्छ, तिमी चाहिँ येशूको मान्छे हो है भन्दाखेरि अन्तिममा येशूले चाहिँ त्यो मानिसहरूबाट त्यागे के अरे पत्रुसले चाहिँ त्यो मानिसहरूबाट त्यागेलाई के भन्ने डरले येशूलाई म चिन्दिनँ भनेर भिडसँग लाग्छ। अनि त्यसरी नै योसेफ भन्ने एकजना व्यक्ति थिए, उसका 11जना भाइ दाईहरू थिए। अनि कतिवटा दाईहरूले योसेफलाई बेच्ने योजना बनाउँछ। अनि त्यो बेच्ने योजना, आफ्नो भाइलाई बेच्ने योजना चाहिँ गल्ती हो। तर पनि कतिवटा भाइहरू चाहिँ अब अरू दाईहरूले चाहिँ एक्लै पारिदिएला कि भन्ने डरले अरू के अरे दाईहरूसँग मिलेर 11जना मिलेर योसेफलाई बेच्छ। जे कुरो ठिक हो त्यो कुरो गर्न छान्दैन, जे कुरो बेठिक हो त्यो चाहिँ कुरो गर्छ। पिलातस भन्ने एकजना मान्छे थियो। त्यो पिलातस भन्ने एकजना मान्छेलाई थाहा थियो यो येशू निर्दोष छ, येशूको केही गल्ती छैन भन्ने कुरो थाहा थियो। तर मानिसहरूले के भन्न थाल्यो भने ए यो पिलातस त सिजरको शत्रु पो रहेछ, यो त साथी त होइन रहेछ भनिदिँदाखेरि एकदम हच्किएर अनि त्यसपछि त्यो मानिसहरूको लहैलहमा लागेर येशूलाई क्रुसमा टाङ्न पठाउँछ। अनि त्यसरी नै साउल भन्ने एकजना राजा थियो। त्यो साउल भन्ने राजालाई परमेश्वरले भन्नुभएको थियो तिमीहरूले चाहिँ मूर्तिहरू कुनै पनि आफ्नो ठाउँमा नराख्नु। तर साउलले त्यो गर्दैन, त्यो भुल गर्छ, उसले चाहिँ त्यो मूर्ति हटाउने काम गर्दैन। अनि बाइबलमा चाहिँ यसरी भन्छ, 1 सामुएल 15:24 साउलले सामुएललाई भने, मैले पाप गरेँ, मैले परमप्रभुको आज्ञा र तपाईँको हुकुमको वास्ता गरिनँ, म मानिससँग डराएँ। राजा अनि आफ्नो मानिसहरूसँग डराएँ र तिनीहरूको कुरा मैले माने भनेर पावलले स्वीकार के अरे साउलले स्वीकार गर्दैछ। प्रियहरू, आज म तपाईँलाई सोध्दैछ, तपाईँको मनमा थाहा छ मैले जुन काम गरिरहेको छु त्यो राम्रो होइन भनेर तपाईँले बुझ्नु भएको छ, तर के तपाईँले लहे लहेमा यो गरेन भने मेरो छिमेकीले त्यागेला, यो भए गरिन भने मेरो छिमेकीले मण्डलीले हामीलाई चाहिँ कुरो काट्ला भनेर तपाईँले त्यही गल्ती गरिराख्नु भएको छ? तपाईँको ध्यान कता छ? तपाईँ मानिसदेखि बढी डराउनुहुन्छ कि परमेश्वरदेखि? तपाईँले चाहिँ आफू प्रसिद्ध के अरे आफू चाहिँ अप्रिय होला, मानिसहरूले इन्कार गर्ला भनेर डराएर गल्ती गरिराख्नु भएको छ भने प्रियहरू, हामीले त्यो गर्नु हुँदैन। हामीले परमेश्वरको कुरो सुन्नुपर्छ। हितोपदेश 1:10 भन्छ, ए मेरो छोरो, पापीहरूले तँलाई फकाई फुस्लाई गर्दा त तिनीहरूसित नलाग। पापीहरूले हामीलाई गल्ती गर्न उक्साउँदाखेरि हामी ती मानिसहरूसँग लाग्नु हुँदैन। चौथो नम्बर, पासोमा परेको मान्छेले मकुण्डो लगाएर हिँड्दछ।
मकुण्डो भनेको थाहा छ है, पाखण्डी। पाखण्डी भनेको हामी चाहिँ भित्र एक किसिमको हो, बाहिर चाहिँ हामी अर्को किसिमको बनावटी जीवन जिउँछ। तपाईँको एक किसिमको विश्वास छ अनि त्यसपछि तपाईँको चाहिँ चाला अर्को किसिमको छ। आज मलाई निकले मकुण्डो बनाइदिएछ है, त्यस कारणले मैले मकुण्डो लाउँछु है। यो चाहिँ मकुण्डो हो। तपाईँले मलाई यसो हेर्दाखेरि अब यहाँ चाहिँ म चाहिँ अर्कै किसिमको देखाएको छु। मैले एउटा चाहिँ नि के अरे मकुण्डो पहिराएको छु। अनि जुन मान्छे मानिसको डरमा जिउँछ त्यो मान्छेहरू चाहिँ मकुण्डो लाएर जिउने मान्छे जस्तै हो। तपाईँ स्कुलमा पुग्दाखेरि तपाईँले चाहिँ एकदम उनीहरूसँग ठिक्क पार्नुहुन्छ। अनि चर्चमा आएपछि तपाईँ हालेलुया भनेर ठिक्क पार्नुहुन्छ। तपाईँ बाख्राहरूसँग बस्यो भने ब्या गर्नुहुन्छ, भेडाहरूकोमा पुगेपछि ब्या गर्नुहुन्छ, कुखुराहरूमा पुगेपछि क क क क क क क क क गर्न थाल्नुहुन्छ, सुँगुरहरूमा पुगेपछि गर्न थाल्नुहुन्छ। किन? किनभने जो मान्छे मान्छेको डरमा जिउँछ त्यो मान्छेले आफू जीवनमा के हो भन्ने कुरो बिर्सिन्छ। र यी मान्छेहरूलाई चिन्न एकदमै गाह्रो हुन्छ। यिनीहरूले जहाँ जहाँ पुग्यो त्यहीँ त्यहीँ मकुण्डो ओढाउँछ। क्रिस्चियनहरूसँग पुग्यो क्रिस्चियन जस्तै भएर देखाउँछ, चोरहरूसँग पुग्यो भने चोरै भएर जिउँछ। किन? किनभने परमेश्वरलाई भन्दा हामीले मानिसहरूलाई बढी स्थान दियो भने हामी आपतमा पर्छौँ। अनि यहाँनिर हेर्ने हो भने लुका 16:15 भन्छ, मानिसहरूका सामुने आफैलाई धर्मी ठहराउने तिमीहरू नै हौ, तर परमेश्वरले तिमीहरूका हृदय जान्नुहुन्छ, किनकि मानिसहरूका बीचमा जे उच्च गनिएको छ परमेश्वरको दृष्टिमा त्यो तुच्छ ठहरिन्छ। हामीले चाहिँ मानिसहरूकोबाट प्रशंसा गर्न के अरे पाउन, मानिसहरूको अगाडि आफू ठिक देखाउनलाई हामी एकदमै भर मकदुर प्रयास गर्छौँ र परमेश्वर जसले हाम्रो हृदय जान्नुहुन्छ उहाँका आज्ञाहरूलाई हामी उल्लङ्घन गर्दै हिँड्छौँ। प्रियहरू, हामीले सत्यलाई सौदा गरेर जे पाए त्यो गरेर जिउनु हुँदैन। किन? किनभने यहाँ सुन्नुहोस्, इमान्दारिता प्रसिद्धिभन्दा धेरै गुणा महत्त्वपूर्ण हुन्छ। सबैले भन्नुहोस् त, इमान्दारिता प्रसिद्धिभन्दा धेरै गुणा मूल्यवान हुन्छ। 2 कोरिन्थी 10:18 भन्छ, किनकि आफ्नो तारिफ आफै गर्ने मानिस स्वीकार गरिँदैन, तर प्रभुले तारिफ गर्नुहुने मानिस चाहिँ स्वीकार गर्ने हुनेछ। हामीले हाम्रो उद्देश्य परमेश्वरले स्वीकार गरेको होस्, उहाँले हामीलाई मन पराउनु भएको होस्, त्यो चाहिँ हाम्रो उद्देश्य हुनुपर्छ। पाँचौँ कुरो चाहिँ पासोमा परेको मान्छेले जीवनको सन्देश बिर्सिन्छ। तपाईँ र मेरो जीवन परमेश्वरले बनाउनु भएको छ, हामीलाई विशेष उद्देश्य र सन्देश दिनलाई बनाउनु भएको छ। त्यो कुरो पासोमा परेको मान्छेले बिर्सिन्छ। यहाँनिर हेर्ने हो भने बाइबलमा यूहन्नाको 9 हेर्ने हो भने एकजना जन्मैको अन्धो मान्छे, जवान मान्छे थियो। त्यो जवान मान्छेलाई परमेश्वरले निको पार्नुहुन्छ। अचम्मको काम भयो। यसो कल्पना गर्नुहोस्, हाम्रो बिचमा कोही मान्छे जन्मिँदै आँखा देख्दैन अनि परमेश्वरले त्यसलाई देख्ने बनाउनुहुन्छ। यो चाहिँ हाम्रो लागि एकदमै उत्साहको कुरो हो। तर त्यसको आमा बुवाले चाहिँ हालेलुया, परमेश्वरले मेरो छोरालाई निको पार्नु भयो भन्नुको सट्टामा चाहिँ उनीहरू फरिसीहरूले एक्लै पार्ला, अरू मानिसहरूले एक्लै पार्ला भनेर एकदमै डराएर खुम्चेर बाँधेर अनि त्यसपछि उत्तरमा चाहिँ के भन्छ भने, मलाई किन सोध्नुहुन्छ, त्यो छोरो आफै बढेको छ, त्यो छोरो आफैलाई सोध्नुहोस् भनेर उत्तर दिन्छ। उनीहरूले चाहिँ हो त नि, हाम्रै आफ्नै आँखाले देखे, यो येशूले त निको पार्नु हुँदो रहेछ भन्नुको सट्टामा तपाईँहरू आफै गएर सोध्नुहोस् भनेर भन्यो। त्यसरी नै तपाईँले जब साथीभाइको कुरोलाई बढी जोड दिनुहुन्छ, परमेश्वरको वचनलाई दोस्रो स्थानमा राख्नुहुन्छ, तपाईँ डराएर जिउनुहुन्छ। यहाँनिर यूहन्ना 7:12 र 13 यसरी भन्छ, वीरहरूका बीचमा उहाँको विषयमा चर्चा हुन लाग्यो। कोही भन्थे उनी असल छन्, अरूले भन्थे होइन, यस मानिसले हामीलाई भ्रममा पारिरहेको छ। तर यहुदीहरूको डरले उहाँको विषयमा कोही खुल्लम खुल्ला बोल्दैनथे। त्यहाँ चाहिँ थुप्रै मानिसहरूले येशूलाई मन पराउन थाले, उहाँलाई मानिसहरूले के अरे येशूलाई चाहिँ एकदमै रुचाउन थाले, तर उनीहरूले खुलेर भन्न सकेनन्। किन? किनभने यहुदीहरूले के भन्ला, त्यो डरमा मान्छेहरू जिरहेका थिए। त्यति मात्र होइन, ती धर्मगुरुहरूको बीचमा कति धर्मगुरुहरूले पनि येशूलाई मन पराउँथे। यहाँनिर हेर्ने हो भने 1 यूहन्ना 12:42-43 तरै पनि शासकहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे, तर फरिसीहरूले को डरले गर्दा, फेरि सुन्नुहोस् है, फरिसीहरूको डरले गर्दा उहाँ के अरे तिनीहरूले सभाघरबाट निकालिदिन्छन् भन्ने डरले त्यो स्वीकार गरेनन्। प्रियहरू, जब तपाईँ मानिसदेखि डराउनुहुन्छ, तपाईँ क्रिस्चियन त हो, तर तपाईँ एकदमै मुखमा बुचो लाएर जिउनुहुन्छ, तपाईँ एकदमै डरमा जिउनुहुन्छ। तर बाइबलमा भन्छ, तिमीहरूको सोचमा नयाँ हो, तिमीहरूको जीवन परिवर्तित हो, तिमीहरूको संसारको ढाँचामा नचल। अनि येशूले के भन्नुभएको थियो भने तिमीहरू सत्यमा चल, सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। हामीसँग थाहा छ यूहन्ना 8:32 भन्छ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। के तपाईँ जेलमा जिउन चाहनुहुन्छ कि जेलभन्दा बाहिर परमेश्वरमा भरोसा राखेको स्वतन्त्र जीवन जिउन चाहनुहुन्छ? अनि आज हामी हेर्नेछौँ यसको उत्तर के, जेलबाट निस्केर बस्ने जिउने तरिका के? अनि त्यसको उत्तर चाहिँ हाम्रो यो दुईवटा कानको बिचमा छ। यसलाई हामी गिदी भन्छौँ। तपाईँले कसरी सोच्नुहुन्छ? मानिसहरूलाई परमेश्वर बनाएर सोच्नुहुन्छ, परमेश्वरलाई नोकर बनाएर हेर्नुहुन्छ, आफूलाई चाहिँ एकदम के अरे महाराजा जस्तो भएर सोच्नु भएको छ भने तपाईँको जिउने शैली, हिँड्ने तरिका फरक हुन्छ। तपाईँले परमेश्वरलाई परमेश्वरको स्थानमा राख्नुभयो, मानिसहरूलाई उनीहरूको ठिक स्थानमा राख्नुभयो, आफैलाई पनि परमेश्वरले राख्नुभएको स्थानमा ठिक तरिकाले राख्नुभयो भने तपाईँलाई परमेश्वरलाई परमेश्वर भनेर हेर्नुहुन्छ, आफैलाई मानिस भनेर देख्नुहुन्छ, अरू मानिसहरूलाई तपाईँले आदर गर्नुहुन्छ। तपाईँको सोचाइ कस्तो छ, सोचाइ अनुसारको तपाईँको जियाइ हुन्छ, सोचाइ अनुसारको तपाईँको उचाइ हुन्छ। सोचाइलाई तपाईँले कसरी चलाइराख्नु भएको छ, तपाईँको सोचाइ कस्तो छ? यो पासो, यो डरको पासोबाट उम्किने तरिका चाहिँ हामीले सत्यमा चल्न सिक्नुपर्छ। अनि त्यसपछि अब यो सत्यलाई चाहिँ हामीले हाम्रो दिमागमा तपाईँले सम्झिनुहोस्, कहिले पनि नबिर्सिनुहोस्, किनभने म चाहन्छु तपाईँ डरमा होइन, तपाईँ कर्म होइन, तपाईँ परमेश्वरको भरमा जिएको चाहन्छु। अनि हामीले अब यहाँ अगाडि बढ्छौँ। सत्य नम्बर 1, तपाईँले मेरो पछि भन्नुहोस् है। सत्य नम्बर 1, परमेश्वरले पनि सबैलाई खुसी पार्न सक्नुहुन्न। हो, यो चाहिँ सत्य हो। संसारमा भएका मानिसहरू कसैलाई पनि परमेश्वरले पनि खुसी पार्न सक्नुहुन्छ। दुईटा क्रिस्चियन टिमहरू खेल खेल्दाखेरि यताको टिमले पनि प्रभु हामीलाई जिताइदिनुहोस्, तपाईँको महिमा गर्न चाहन्छौँ भन्छ, अर्को क्रिस्चियन समूहले पनि प्रभु हामीलाई जिताइदिनुहोस्, तपाईँको महिमा गर्छु भन्छ। तर गेममा एउटाले जित्छ, एउटाले हार्छ, आधा खुसी आधा बेखुसी, हो कि होइन? अनि त्यसपछि असारको बेलामा यतातिर चाहिँ नि के अरे खाजा खुवाउनलाई धान सुकाउने बिस्कुन सुकाएको मान्छेले प्रभु आज चाहिँ पानी के अरे रोकिदिनुहोस् ताकि म यो बिस्कुन सुकाउन सकौँ, यो धान कुट्न सकौँ र मानिसहरूलाई खानेकुरा तयार गर्न सकौँ भनेर प्रार्थना गर्छ। उतापट्टि खेत रोप्नेहरूले प्रभु आज पानी पारिदिनुहोस् अनि त्यसपछि हामी यो खेत रोप्न सकौँ भन्छ। पानी पर्यो भने बिस्कुन सुकाउने बेखुसी, बिस्कुन के अरे घाम लाग्यो भने पानी नपरेको मान्छेहरू बेखुसी। परमेश्वरले त मानिसलाई खुसी पार्न सक्नुहुन्न भने हामीले चाहिँ नि संसार खुसी पारेर अनि त्यसपछि जीवन जिउँछु भन्ने विचार चाहिँ मूर्खले मात्र गर्छ। अनि वास्तवमै भन्यो भने यहाँ सुन्नुहोस्, सबै मान्छेले तपाईँलाई राम्रो भन्दैन। तपाईँ जब परमेश्वरको इच्छाअनुसारको जीवन जिउन थाल्नुहुन्छ, उहाँले देखाएको बाटोमा हिँड्न थाल्नुहुन्छ, संसारका मानिसहरूले तपाईँको कतिवटा कुरो मन पराउँदैनन्। संसारमा एउटै मात्र बिन्दु छ, एक ठाउँमा चाहिँ सबै मान्छेले तपाईँलाई राम्रो भन्छ, त्यो चाहिँ तपाईँको अन्त्येष्टिको दिनमा है। तपाईँको मृत्यु भयो, तपाईँको अन्त्येष्टिको दिनमा आउने जम्मा हुने मानिसहरूले चाहिँ सबैले राम्रो भन्छ। तर तपाईँ जीवित छ, तपाईँले के गर्दै हुनुहुन्छ भने सबैले तपाईँलाई राम्रो भन्दैन। र बाइबलमा लुका 6:23 धिक्कार तिमीहरू जब सबै मानिसहरूले तिमीहरूलाई प्रशंसा गर्नेछन्। वास्तवमा सबै मानिसहरूले तपाईँलाई मन पराउँछ भने तपाईँको आफ्नो उभिने अडिने अडान केही पनि छैन। तपाईँ चाहिँ नि जहाँ जहाँ पुग्यो त्यही मान्छे जस्तै भइदिनु भएको छ, त्यस कारणले सबैले मन पराउँछ। भेडाहरूको बिचमा पुग्यो भेडा, बाख्राहरूको बिचमा पुग्यो बाख्रा, कुखुराहरूको बिचमा पुग्यो कुखुरा भइदिएकोले मान्छेले मन पराउँछ। तर तपाईँले आफू भएर जिउन थाल्दाखेरि मान्छेले मन पराउँदैन। सत्य नम्बर 2 भन्नुहोस् मेरो पछि, सत्य नम्बर 2, म खुसी हुन मलाई सबैको अनुमति चाहिँदैन। योभन्दा अलिक राम्रो गर्न सक्नुहुन्छ है तपाईँहरूले। म खुसी हुन मलाई सबैको अनुमति चाहिँदैन। सुन्नुहोस्, खुसी हुनलाई तपाईँले छान्न सक्नुहुन्छ, तपाईँ जति धेरै खुसी हुन छान्नुहुन्छ तपाईँ त्यति नै खुसी हुनुहुन्छ। तपाईँले सबै मान्छेलाई खुसी के अरे झन् उनीहरूको अनुमति चाहिँदैन है, उनीहरूले ल त खुसी हुँ भनेर अनुमति दिएर मागिराख्नु पर्दैन है। पहिलो कुरो, हामीले सबैलाई खुसी बनाउन सक्दैनौँ र हामीले सबैलाई खुसी बनाइराख्नु पनि पर्दैन र परमेश्वरले पनि हामीले सबै मान्छेलाई खुसी पारेर जिएको होस् भनेर चाहनुहुन्न। चाहे तपाईँले चाहिँ जेसुकै गर्नुहोस्, जिन्दगीमा कसै न कसैले तपाईँलाई मन पराउँदैन। त्यसैले पहिलो कुरो, परमेश्वरले पनि सबै मान्छेलाई खुसी पार्न सक्नुहुन्न। दोस्रो कुरो, म खुसी हुन मैले सबैको अनुमति के अरे सबैलाई खुसी पारिराख्नु पर्दैन। अब तेस्रो सत्य, तेस्रो सत्यमा के अरे जानुभन्दा अगाडि यहाँनिर एक यूहन्ना के अरे यूहन्ना 5:41 भन्छ, म मानिसहरूबाट महिमा ग्रहण गर्दिनँ। भनेको येशूले चाहिँ नि म मानिसहरूबाट महिमा ग्रहण गर्दिनँ। अर्को अर्थमा यसलाई चाहिँ हामी यसरी पनि भन्न सक्छौँ, तिमीहरूको प्रशंसा, तिमीहरूले मलाई उचाल्यो अथवा नउचालेको होस्, त्यसको चाहिँ मेरो लागि केही अर्थ छैन भन्ने चाहिँ हुन्छ। प्रियहरू, तपाईँले आफ्नो जीवनमा आफू खुसी हुनलाई तपाईँले मानिसमाथि भरोसा राख्नु भएको छ भने पहिलो कुरो तपाईँ प्राय जस्तो जिन्दगी बेखुसी भएर जिउनुपर्छ, किनभने मानिसले तपाईँलाई खुसी बनाउन सक्दैन। दोस्रो कुरो, त्यो मानिसको लागि अन्याय हुन्छ। तपाईँले आफ्नो खुसी हुने स्रोत चाहिँ आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई, आफ्नो छोराछोरीलाई, आफ्नो चर्चका अगुवाहरूलाई बनाउनु भएको छ भने पहिलो कुरो तपाईँ बेखुसी भएर जिउनुहुन्छ। दोस्रो कुरो त्यो मान्छेलाई अन्याय हुन्छ। उनीहरू परमेश्वर होइन, उनीहरूले तपाईँलाई खुसी पार्न सक्दैन, खुसी बनाइराख्न सक्दैन। खुसीको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। यशायाह 51:12 भन्छ, परमप्रभु भन्नुहुन्छ, तिमीहरूलाई सान्त्वना दिने म नै हुँ। उहाँले चाहिँ तिमीहरूलाई सान्त्वना दिने तिम्रो श्रीमान हो भन्नुभएको छैन, तिम्रो श्रीमती हो पनि भन्नुभएको छैन, म नै हुँ। तिमीहरू किन मरणशील मानिससित डराउँछौ? तिमीहरू घाँस चाहिँ ओइलाएर जानेछ, मानिसहरू घाँस जस्तै ओइलाएर जानेछ, अनि त्यो माथि हामी किन डराएर बस्ने? अनि अर्कोतिर उहाँले भन्नुहुन्छ, तिमीहरूले भरोसा म माथि राख। र उहाँमाथि भरोसा राख्नेहरूलाई परमेश्वरले यसरी भन्नुहुन्छ, भजन सङ्ग्रह 27:10, मेरो बुवा र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुन्छ। परमप्रभुले तपाईँ र मलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। उहाँ सधैँ हामीलाई उत्साह दिन, सान्त्वना दिन, हामीलाई के अरे सुरक्षा दिन तयार हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो भरोसाको स्रोत हुनुहुन्छ। तपाईँहरूले मेरो पछि भन्नुहोस्, सत्य नम्बर 3, आजका सुनहरू भोलीको चुन हो। सुन भनेको गालामा लाउने या चाहिँ कानमा झुन्ड्याउने यत्रो यत्रो सुन, एकदमै पैसा धेरै तिरेर किन्नुपर्छ। चुन भनेको त्यो सेतो माटो जहाँ पनि पाउने हो कि होइन, त्यसको कुनै पनि मूल्य छैन। आज हामीलाई एकदमै महत्त्वपूर्ण लाग्छ, विद्यार्थी हुन्जेल चाहिँ एकदम ओहो के अरे चाहिँ के अरे सर्टिफिकेट पाओस्, नाम चम्कियोस्, एकदम जिन्दगीमा यस्तो होस् त्यस्तो होस्, के अरे परीक्षामा म चाहिँ सेकेन्ड भयो भने फेल होला, म त आत्महत्या गर्छु भन्ने विचार बोकेर यति महत्त्व बोकेर हिँड्छौँ। हामीले त्यो सर्टिफिकेट लिइसकेपछि, त्यो पास गरिसकेपछि यसो सम्झेर हेऱ्यो, आहा म त झन्डै यसको लागि कति धेरै रोएको थिएँ, आज त केही पनि मतलब रहेनछ जस्तो लाग्छ, हो कि होइन? पहिला पहिला म स्कुलमा हुँदाखेरि मेरो साथीहरू यिनीहरू भइदिएन भने त म त जिन्दगी नै सक्दिनँ होला हो, के गर्ने होला जस्तो लाग्थ्यो। आज मलाई थाहा छैन ती साथीहरू कहाँ हुनुहुन्छ। त्यतिखेर यस्तो महत्त्वपूर्ण ठानेको चिज आज हामीलाई त्यतिखेर के अरे यतिखेर त्यति महत्त्व लाग्दैन। त्यतिखेर मलाई एउटा फेटा बाँध्ने चलन के, मेरो एउटा फेटा चाहिँ यो फेटा अब पुरानो हुन्छ फाट्छ भनेर यस्तो महत्त्वपूर्ण लाग्छ। आज मलाई त्यस्तो फेटा त 100वटा दिए पनि बाँध्दिनँ, त्यतिखेर महत्त्वपूर्ण लागेको थियो। त्यस कारणले प्रियहरू सुन्नुहोस्, आज महत्त्वपूर्ण लागेका कुरोहरू सधैँभरिलाई रहिराख्दैनन्। यहाँनिर 1 यूहन्ना 2:17 भन्छ, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। संसारका कुरोहरूलाई ध्यान दिएर त्यसलाई जोड दिएर होइन, तर परमेश्वरको इच्छाहरूलाई कुराहरूलाई हामीले ध्यान दिएर सोच्न सिक्नुपर्छ। यहाँ सुन्नुहोस्, हामीले थालको भात हेऱ्यौँ भने, फेरि सुन्नुहोस् है, हामीले चाहिँ नि थालको भात हेऱ्यौँ भने मानिसदेखि डर लाग्छ, मेरो दाल भात लगिदियो भने त के गर्ने होला नि भन्ने जस्तो लाग्छ। तर धान फल्ने खेतलाई हेऱ्यो भने हामीलाई मानिसदेखि डर लाग्दैन, किनभने खेत कसले दिनुभएको? परमेश्वरले दिनुभएको। त्यस कारणले हामीले अलिकति लामो तरिकाले सोच्न सिक्नुपर्छ, लामो तरिकाले विचार गर्न सिक्नुपर्छ। यहाँ सुन्नुहोस्, एकचोटि एउटा पसलमा क्रिसमसको बेलामा चाहिँ के गरिदिएछ भने त्यो के अरे 6-7 जना केटाहरू चाहिँ पसेर 500 पर्ने के अरे सामानलाई चाहिँ यहाँ चाहिँ 1 रुपियाँ पर्ने सामान उकाएर टालिदिएछ। 500 के अरे त्यो चाहिँ 1 रुपियाँ पर्ने सामानलाई चाहिँ 500 पर्ने चाहिँ सामान चाहिँ टालिदिएछ। अनि त्यसपछि त्यो चाहिँ सबै पसल नै गोलमाल भयो। त्यहाँ चाहिँ किन्ने त्यो सामान किन्ने मान्छेहरू त्यहाँ छिरेपछि उनीहरू अलमल्लमा पऱ्यो। उनीहरू ला ए आम्मै यो त 1 रुपियाँमा पाउँदो रहेछ भनेर यत्रो चाहिँ समातेर ल्यायो, तल किन्न पाइँदैन। अनि त्यसपछि फेरि उतापट्टि चाहिँ 1 रुपियाँ पर्ने सामानलाई $500 टाँसेछ। अनि पसलले मान्छेहरू त्यो किन्ने आउने मान्छेहरू त्यो पसल बेच्ने मान्छेहरू एकदमै अलमल्लमा परे। अनि त्यसरी नै आज संसारमा सबैको मूल्यलाई शैतानले उल्टापल्टा पारिदिएको छ। संसारको महत्त्वपूर्ण चिजहरूलाई शैतानले चाहिँ नि यो चाहिँ केही पनि मतलबको छैन भनेर चाहिँ हामीलाई सोच्न सिकाउँछ। मूल्य नभएको काम नलाग्ने चिजहरूलाई चाहिँ यो चाहिँ सबै थोक हो भनेर हामीलाई उक्स्याउँछ। शैतानको काम चाहिँ त्यसरी मूल्यलाई अदल बदल गर्ने काम हो। तर हाम्रो काम चाहिँ परमेश्वरले जे सिकाउनु भएको छ त्यो कुरोलाई हेरेर अगाडि बढ्न सिक्नुपर्छ। लुका 16:15 यसरी लेखेको छ, मानिसहरूका बिचमा जे उच्च गनिएको छ, मानिसहरूले एकदमै उच्च मानेको छ, एकदमै बहुमूल्य मानेको छ, परमेश्वरको दृष्टिमा त्यो तुच्छ हुन्छ। परमेश्वरले हेर्दाखेरि के गरेकोले यो के होला भने जस्तो हुन्छ। संसारका मानिसहरूले सफलता, नाम, दाम जस्ता कुरोहरूलाई ध्यान दिन्छ। अनि यहाँ सुन्नुहोस्, नाम दामका कुरोहरू क्षणिक हुन्छ, यो सधैँलाई रहन्न। तपाईँले आज नाम कमाउनु भयो, तपाईँले आज दाम कमाउनु भयो, तपाईँ आज एकदमै प्रसिद्ध हुनुभयो, तपाईँको मृत्यु पछाडि कुन चाहिँको महत्त्व रहन्छ? कुनैको पनि रहँदैन। संसारका हिरो हिरोइनले गर्छ नि, आफू नचिनेसम्म चाहिँ एकदम जे पनि गरेर चाहिँ एकदम चिन्यो, सबैले चिनोस् भनेर चाहिँ हामी एकदम कस्छौँ। चिनिसकेपछि अब कसैले नचिनिदियो हुन्थ्यो भनेर फेरि कालो चस्मा लाउँछौँ। प्रियहरू, हामीले संसारको मूल्य मान्यता होइन तर परमेश्वरको मूल्य मान्यतामा अगाडि बढ्न सिक्नुपर्छ। सत्य नम्बर 4, मैले एकजना व्यक्तिलाई खुसी बनाए पुग्छ। यहाँ सुन्नुहोस्, तपाईँ र मैले हामीलाई बनाउनु हुने सृष्टिकर्ता, जसले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, जसले तपाईँ र मलाई बनाउनु भयो, जसले तपाईँ र मलाई छुट्याउनु भयो, हो त्यो व्यक्तिलाई खुसी पारे पुग्छ। संसारको सबै मान्छेलाई खुसी पारिराख्ने जिम्मा हाम्रो होइन। अनि उहाँ चाहिँ हाम्रो श्रोता हुन्छ। यहाँनिर यूहन्ना 5:30 भन्छ, म आफ्नो इच्छा खोज्दिनँ तर मलाई पठाउनु हुनेको इच्छा खोज्दछु। येशूले भन्नुहुन्छ म चाहिँ परमेश्वरको इच्छा खोज्दछु। अनि आज म चाहन्छु तपाईँहरूले पनि परमेश्वरको इच्छा खोज्न सक्नुभएको होस्। अनि वास्तवमा मान्छेलाई खुसी पार्ने चाहिँ एक किसिमको मूर्ति पूजा हो। प्रस्थानको पुस्तकमा के भन्नुभएको छ भने, तैँले कुनै पनि देवी देवताको पूजा नगर्नु र आफ्नो निम्ति कुनै पनि मूर्ति नखोप्नु। जब तपाईँले परमेश्वरको स्थानमा, तपाईँको जीवनमा पहिलो स्थान मानिसहरूलाई दिनुहुन्छ, परमेश्वरलाई दोस्रो स्थान दिनुहुन्छ, तपाईँले ती मानिसहरूलाई मूर्ति बनाइराख्नु भएको छ, तिनीहरूलाई तपाईँले देवता बनाएर पूजा गरिराख्नु भएको हुन्छ। त्यसकारणले मानिसदेखि डराउनु वास्तवमा एकदमै ठुलो पाप हो। गलाती 1:10 भन्छ, के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रिस्टको दास हुने थिएन। अनि यहाँनिर पावलले भन्छ, म चाहिँ मानिसलाई होइन परमेश्वरलाई खुसी पार्न अगाडि बढ्छु। तपाईँहरूले मेरो पछि भन्नुहोस्, सत्य नम्बर 5, मैले एक दिन मेरो परमेश्वरलाई आफ्नो जीवनको लेखा दिनुपर्छ। लेखा भनेको चाहिँ तपाईँले जीवनमा जे जे गर्नुभयो त्यो सबैको एक दिन हिसाब बुझाउनुपर्छ। हामी सबैले आआफ्नो जीवनको हिसाब बुझाउनुपर्छ। रोमी 14:12 भन्छ, यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ।
हामी हरेकले, तपाईँले पनि, मैले पनि र संसारका सबै मानिसहरूले एक दिन परमेश्वरको अगाडि उभिनुपर्छ र उहाँको अगाडि हिसाब बुझाउनुपर्छ। त्यसैले यतिखेर तपाईँले आज मानिसहरूको कुरोलाई बढी ध्यान दिएर सुन्नुभयो भने तपाईँको जीवन एक ठाउँमा पुग्छ। तपाईँले परमेश्वरको कुरोलाई ध्यान दिनुभयो भने तपाईँको जीवन अर्को ठाउँमा पुग्छ। यहाँ सुन्नुहोस्, मैले सिक्दैछु, म हुर्किँदैछु, अनि मानिसहरूले थुप्रै कठिन प्रश्नहरू सोध्छ, थुप्रै अप्ठ्यारो कुरोहरू सोध्छ। अनि त्यतिखेर हामी सबैलाई नै लाग्छ सकेसम्म मानिसहरूले मलाई मन पराइदियोस्, मानिसहरू मेरो मित्र बनिदियोस् भन्ने इच्छा हामी सबैको हुन्छ। तर हामीलाई यो पनि थाहा छ, एक दिन हामीले परमेश्वरको अगाडि लेखा दिनुपर्छ। त्यसैले म तपाईँहरूलाई उदाहरण दिन्छु। जस्तै उदाहरणको लागि हाम्रो चाहिँ हिन्दू मित्रहरूले, बुद्धिस्ट मित्रहरूले के भन्छ भने, तिमीहरूको यो चाहिँ यो येशू मात्र बाटो सत्य हो, येशूबाट मात्र स्वर्ग पुग्न सकिन्छ भन्ने कुरो चाहिँ साह्रै तिमीहरू एकदम घमण्डीहरू हो, त्यस्तो नभनिदेऊ न, सबै धर्मलाई बराबर समान आदर गर न भनेर उहाँहरूले सोध्नुहुन्छ। अनि यतिखेर मेरो साथीहरूलाई रिस नउठाउनलाई कहिलेकाहीँ चाहिँ म चाहिँ त्यसमा आँखा चिम्लेर नबुझेको जस्तो गर्न मलाई मन लाग्छ। तर तपाईँ र मलाई यो पनि थाहा छ, एक दिन हामीले परमेश्वरको अगाडि हिसाब बुझाउनुपर्छ। त्यसैले तिनवटा कुरो गर्न सक्छौँ यस्तो बेलामा। पहिलो कुरो, हामीलाई येशूले इन्कार गर्नु भएन। मानिसहरूको अगाडि येशूले तँलाई मैले चिन्दिनँ, त मेरो लागि काम लाग्दैन भनेर भन्नु भएन। येशूले यो मेरो हो भनेर भन्नुहुन्छ। उहाँले हामीलाई नाम कारेर यो व्यक्ति मेरो हो भनेर उहाँले स्वीकार गर्नुहुन्छ। त्यसैले हामीले पनि येशूलाई मानिसहरूको अगाडि मेरो प्रभु भनेर स्वीकार्ने आँट हामीले बटुल्नुपर्छ। दोस्रो कुरो, मैले एक दिन परमेश्वरको अगाडि लेखा दिनुपर्छ, त्यस कारण म परमेश्वरको कुरोलाई बढी स्थान दिन्छु भनेर सोच्नुपर्छ। तेस्रो कुरो, इमान्दारिता प्रसिद्धिभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। तपाईँले चाहिँ कतिवटा कुरोलाई चाहिँ हो तपाईँको कुरोलाई मैले मान्छु भनिदियो भने धेरैले तपाईँलाई जयमसी भन्ला, मान्ला, तर बाइबलको सत्य चाहिँ इमान्दारिताभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले तपाईँ सत्यमा उभिन सिक्नुपर्छ। अनि मैले चाहिँ नि जस्तै उदाहरणको लागि हाम्रो कति धेरै साथीहरूले चाहिँ नि तिमीहरू चाहिँ नि यो चाहिँ नि येशू मात्र बाटो हो भन्ने कुरो, सत्य हो भन्ने कुरो चाहिँ एकदम राम्रो छैन, घमण्डी छ, त्यसरी सोच्नु हुँदैन, सबै धर्म बराबर हो, सबैले परमेश्वर कहाँ पुर्याउँछ भनेर भन्नुहुन्छ। अनि म यतिखेर चाहिँ मैले आजकल चाहिँ के भन्छु भने एकदम ठिक कुरो गर्नुभयो। अनि त्यसपछि मैले के भन्छु भने वास्तवमा जिन्दगीमा हामी सबैले नै बाजी थाप्ने हो। कसैले चाहिँ बुद्धले स्वर्ग पुर्याउँछ भनेर बाजी थाप्छन्, कसैले मोहम्मदले स्वर्ग पुर्याउँछ भनेर बाजी थाप्छन्, कसैले परमेश्वर छैन भनेर बाजी थाप्छन्। अनि म विश्वास गर्छु बाइबल अनुसार प्रभु येशू ख्रीष्टले जे भन्नुभयो त्यो कुरो सत्य हो र त्यो कुरो सत्य हो भन्ने कुरो म विश्वास गर्छु। र मेरो बाइबल अनुसार चाहिँ येशूको कुरो सत्य हो भनेर विश्वास गर्छु। जसरी तपाईँले बुद्ध सत्य हो भनेर विश्वास गर्नुहुन्छ र मसँग तपाईँले चाहिँ तर्क गरिराख्नु भएको छ, त्यसरी नै म चाहिँ येशू सत्य हो र म येशूले जे भन्नुभयो त्यो सत्य हो भनेर तपाईँसँग बाजी थाप्दैछु। अनि त्यसपछि मैले चाहिँ के भन्छु भने बुद्धले भन्नुभएको छ म सत्यको खोजीमा छु, मोहम्मदले भनेको छ म सत्यको अगमवक्ता हुँ, अनि येशूले भन्नुभएको छ म चाहिँ बाटो सत्य हो। त्यस कारणले म चाहिँ येशू सत्य हुनुहुन्छ, उहाँले जे भन्नुभयो त्यो सत्य हो भन्ने कुरो म विश्वास गर्छु भनेर भन्छु है। हामीले जीवनमा बाजी थाप्ने हो। तपाईँले के को लागि बाजी थाप्दै हुनुहुन्छ? तपाईँले मानिसहरूको प्रशंसा पाउनलाई बाजी थाप्दै हुनुहुन्छ कि परमेश्वरले भन्नुभएको सत्यमा तपाईँले बाजी थाप्दै हुनुहुन्छ? लुका 9:26 भन्छ, कोही मदेखि र मेरा वचनदेखि शर्माउँछ भने, शर्माउनु भनेको लाज मान्छ भने, येशूको कुरो चाहिँ अप्ठ्यारो भन्नलाई अप्ठ्यारो मान्छ भने, मानिसको पुत्र पनि आफ्नो महिमामा र पिताको र पवित्र दूतगणको महिमामा आउनुहुँदा त्यससँग शर्माउनुहुनेछ। त्यसैले प्रियहरू, हामीले एक दिन परमेश्वरको अगाडि लेखा दिनुपर्छ। सत्य नम्बर 6, सबैले भन्नुहोस्, सत्य नम्बर 6, परमेश्वरले मलाई विशेष आकार दिनुभएको छ, म अरू भएर जिउनलाई होइन। यहाँ सुन्नुहोस्, संसारमा तपाईँ बाहेक अरू हजारौँ करोडौँ जहाँ तपाईँ खोज्नुहोस्, तपाईँ जस्तो मान्छे अरू छैन है। तपाईँलाई परमेश्वरले विशेष उद्देश्य पुरा गर्नलाई बनाउनु भएको छ।
स्वर्गमा तपाईँ पुग्दाखेरि चाहिँ नि उहाँले चाहिँ परमेश्वरले चाहिँ नि ए के अरे मनु तिमी चाहिँ त्यो मनिषा कोइराला जस्तो भएर जिउँ भनेर सोध्नुहुन्न। आज हाम्रो माइत दाजुलाई चाहिँ ए त्यही के अरे माइत तिमी चाहिँ नि के अरे आफ्नो दाइ जस्तो भएर जिउ भनेर सोध्नुहुन्न। उहाँले तिमीलाई मैले बनाएँ, जे उद्देश्यको लागि बनाएँ त्यो उद्देश्य पुरा गर्यो कि गरेन, आफ्नो जीवनको उद्देश्य पुरा गर्यो कि गरेन भनेर सोध्नुहुन्छ। त्यस कारणले हामीले त्यो कुरोलाई ख्याल गर्नुपर्छ। रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। त्यस कारणले प्रियहरू, म आज चाहन्छु तपाईँको जीवन परमेश्वरले बनाउनु भएको हो। तपाईँ र हाम्रो भर पर्ने, हाम्रो चाहिँ एकदमै भरपर्दो व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँले जब परमेश्वरलाई आफ्नो जीवनमा ठुलो स्थान दिनुहुन्छ, तपाईँ परमेश्वरको भरोसामा राख्न जिउनुहुन्छ, तपाईँले आफ्नो जीवनको उद्देश्य पुरा गर्नुहुन्छ र तपाईँलाई परमेश्वरले स्वर्गमा इनाम दिनुहुन्छ। तर तपाईँले मानिसहरूलाई ठुलो स्थान दिनुभयो भने तपाईँ मानिसहरूको डरमा जिउनुहुन्छ, तपाईँ पासोमा परेको, बन्धनमा परेको जीवन जिउनुहुन्छ र तपाईँले परमेश्वरको इच्छालाई के अरे पुरा गर्न चुक्नुहुन्छ। त्यसैले प्रियहरू, एकछिन उठौँ र हामी प्रार्थना गरौँ। आउनुहोस्, उठौँ। हामीले छवटा सत्यहरूलाई हेऱ्यौँ। यो प्रियहरू तपाईँले हृदयमा गुन्नुहोस् र म चाहन्छु तपाईँको जीवन परमेश्वरले स्वतन्त्र बनाउनु भएको होस्। अनि हामीले ती छवटा सत्यहरूलाई हेरेका थियौँ। परमेश्वरले पनि सबैलाई खुसी पार्न सक्नुहुन्न। म खुसी हुनलाई सबैको अनुमति चाहिँदैन। आजका सुनहरू भोलिका चुनहरू हो। मैले एकजना व्यक्तिलाई खुसी बनाए पुग्छ। मैले एक दिन मेरो परमेश्वरलाई आफ्नो जीवनको लेखा दिनुपर्छ। परमेश्वरले मलाई विशेष आकार दिनुभएको छ, म अरू भएर जिउनलाई होइन। प्रियहरू, प्रभु ठुलो भयो भने हामीलाई भर लाग्छ, परमेश्वरमाथि भरोसा लाग्छ। मानिस ठुलो भयो भने तपाईँलाई डर लाग्छ, मानिसदेखि डर लाग्छ, तपाईँ धेरै पर पुग्नुहुन्छ। डरले हामीलाई पासोमा पर्छ अनि तपाईँले आफ्नो जीवन हाँसोमा उडाउनुहुन्छ। अनि पासोबाट हामी उम्किन सिक्नुपर्छ अनि ती सत्यहरूलाई हामीले मनन गर्न सकौँ। प्रियहरू, तपाईँले मेरो पछि पछि भन्नुहोस्, प्रभु म तपाईँको सत्यमा जिउन चाहन्छु। तपाईँको सत्यले मलाई स्वतन्त्र पार्छ, मलाई तपाईँको योजना पुरा गर्ने बल दिन्छ, मलाई तपाईँको इच्छामा जिउने शक्ति दिन्छ। यी सत्यहरूलाई मेरो हृदयमा गहिरो गरेर सम्झिन सहायता गर्नुहोस्, येशूको नाममा, आमेन।